दर्शकबिन, कमलाको बदला रामले विशालसँग लिइसकेका छन्। यो भिडियोको क्लिप हेर्नुहोस् त, रामले विशाललाई छुरी हानेको। दर्शकबिन, विशालले रामलाई हान्न लागेको खुकुरीको प्रहार मुना आएर छेकेपछि मुनालाई धकेलेर कमलालाई विशालले हानेको खुकुरीको प्रहार लागेको थियो। त्यसै क्रममा विशाल र विशालका बुवा बिरजङ थापा त्यहाँबाट भागेका थिए र त्यसको भोलिपल्ट चाहिँ विशाल के अरे त्यो रामका गाउँलेहरू हत्यारालाई फाँसी दे भन्ने नारा गराएर नारा लाउँदै बिरजङ थापाको घरसम्म पुगेका थिए। त्यतिखेर बिरजङ थापाले नेपालको राष्ट्रिय झन्डा राखेर म मेरो छोरालाई 3 दिनभित्र अपराधी हो, अपराधीलाई कानुन अनुसार कारवाही गर्छु भनेर खुसी गराउँदै रामले भनेको जसरी तिनीहरू मान्छे नारा लाउन्जेलसम्म घरमा गएर आएर खुसी गराएर पठाएका थिए। तर विशाल भने उसकै घरमा थिए। 3 दिनपछि भने विशाललाई त्यो पालिका अध्यक्षमा उठाउने निर्णय गरिसकेका थिए। 3 दिनपछि उनले पालिका अध्यक्षमा उठाउने र त्यस पछाडि विशाललाई कसैले पनि 5 वर्षसम्म कसैले केही गर्न सक्दैन भन्ने उनको चाहना थियो। त्यो चाहिँ रामका पक्षमा नारा लाउन गएका जनताले बुझेका थिएनन्, तर ऊ बिरजङ थापाको चालखेल चाहिँ रामले पहिले नै बुझिसकेका थिए। त्यसै क्रममा उनी चाहिँ पूजाको हत्याराका न्युमा 15 लाखमा बिकेर रामका अङ्कल आएका थिए। त्यतिखेर रामका बुवा र रामले चाहिँ घरबाट रामका काकालाई निकालिसकेका छन्। उता फेरि बिरजङ थापाको छोरा विशालले बिरजङ थापालाई भन्छ कि म 3 दिनसम्म बाबा म शिकार खेल्न चाहन्छु भनेर चाहिँ उसले त्यसका बाबाले चाहिँ के गर्छ भन्दाखेरिमा दिपालाई र रमेशकी बहिनीलाई फेरि पनि किडन्याप गरेर एउटा घना जङ्गलभित्र लगेर विशालले चाहिँ पूजालाई जस्तै घिनलाग्दो हत्या गरे जस्तै गरेर दिपालाई र रमेशकी बहिनीलाई त्यस्तो गरिसकेको हुन्छ। तर त्यतिखेर नै राम त्यहीँभित्र आएर तिनी दुईटी नारीलाई बचाउँछन् र त्यो विशालको भने पेटमा छुरी प्रहार गरिसकेका छन्। मलाई जहाँसम्म लाग्छ साथीहरू, विशाल भने अब जिउँदो भने भेटिँदैन जस्तो मलाई लागिसकेको छ साथीहरू। अब आउने एपिसोड भने बुहारी सिरियल एकदम इन्ट्रेस्टिङ हुनेवाला छ र मलाई जहाँसम्म लाग्छ विशाल मरिसक्यो र अब आउने पालिका अध्यक्षमा विशाल पनि उठ्दैन भन्ने मलाई जहाँसम्म लागिसकेको छ। कमला र पूजाको बदला भने रामले चाहिँ विशालसँग लिइसकेका छन् साथीहरू। कसलाई कमला र पूजाको बदला रामले लिएको कसलाई मन परेको छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नु भने नछुटाउनु होला साथीहरू। र बुहारी सिरियल नियमित हेर्ने दर्शकबिनहरूले चाहिँ साथीहरू कमेन्ट बक्समा बुहारी भनेर लेख्न नछुटाउनु होला। र आउँदो भिडियो भने एकदम राम्रो र एकदम खतरनाक ल्याएर आउनेछु र बुहारी सिरियल भने एकदम खतरनाक आउनेवाला छ अबको सिरियलमा। अब झन् एउटा खेल सकिसकेको थियो, अब अर्को खेल सुरु भइसकेको छ साथीहरू। अब भने रामको जित होला कि बिरजङ थापाको जित होला साथीहरू। यदि रामले चाहिँ त्यहाँ चाहिँ विशाललाई चाहिँ छुरी प्रहार गरेको प्रमाण त्यहीँ केही भेटियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ रामलाई पनि अलि अप्ठ्यारो हुनेछ र प्रमाण भेटिएन भने साथीहरू केही पनि हुने छैन। मलाई जहाँसम्म लाग्छ विशाल अब पालिका अध्यक्षमा पनि उठ्ने छैनन्, 5 वर्षसम्म केही हुने छैन भन्दा पनि 5 वर्ष नै विशाल जहाँसम्म लाग्छ मरिसकेको छ जस्तो मलाई लागिरहेको छ साथीहरू। अब बुहारी सिरियल कसलाई मनपर्छ साथीहरू, कमेन्ट बक्समा बुहारी भनेर लेख्न नछुटाउनु होला है।